हिजोको जस्तो सम्पूर्ण राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्ने किसिमको संरचना पनि हुनु हुँदैन, जसलाई हामीले राजावादी भनेर भन्यौँ। र त्यो संस्था, त्यो संरचना बिल्कुल संसदभित्र बस्नुपर्दछ, त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्नुपर्दछ र त्यो संस्था पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ, त्यसले मात्रै स्थायित्व दिन सक्दछ र त्यो संस्थाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन र मुलुकको आस्थाको केन्द्र भएर बस्नुपर्दछ भन्ने जुन मान्यता हामीले अगाडि सारेका थियौँ र यो मान्यताले मात्रै अब मुलुकको राष्ट्रियता बचाउन सक्छ र राष्ट्रियता दह्रो भएपछि मात्रै भ्रष्टाचार कमजोर हुन सक्छ र भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। किनकि भ्रष्टाचार भनेको आज सिस्टमले नै भ्रष्टाचार गर्छ। त्यसैले यो सिस्टम र भ्रष्टाचारको बीचको कनेक्सनलाई अन्त्य गर्नका लागि पनि हामीलाई प्रमाणित इन्स्टिट्युसन चाहिन्छ भन्ने हाम्रो जुन धारणा थियो, त्यो धारणा मैले पूर्व राजा ज्ञानेन्द्रसँग राखेँ र उहाँले यो विषयमा तपाईँहरूको धारणा मलाई एकदमै राम्रो लाग्यो, यसले मुलुकलाई निकास दिन सक्छ भन्ने कुरा मलाई पनि लाग्छ। तर यो विषयमा राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, मुलुकका विभिन्न राष्ट्रवादी संस्थाहरू, सङ्गठनहरू सबैसँग छलफल गर्नुपर्छ र एउटा निकास खोजिनुपर्छ र सबैले को सहमतिमा निकालिने निकासले मात्रै मुलुकलाई एउटा दीर्घ रूपमा एउटा सम्बोधन गर्न सक्छ र कसैलाई पनि पराजित गरेर, कसैलाई अलग्याएर र कसैलाई निमिट्यान्न पारेर मुलुकका समस्या समाधान गर्न सकिँदैन। र तपाईँहरूले जुन किसिमको पर्मानेन्ट इन्स्टिट्युसनको धारणा राख्नुभयो, त्यो धारणा सबैको लागि स्वीकार हुन सक्ने मैले देखेको छु र यसमा तपाईँहरूले प्रयास गर्नुहोस् र मेरो शुभकामना छ भनेर उहाँले जुन भन्नुभयो, त्यो नै हाम्रो मुख्य उहाँसँगको भेटघाटको मुख्य विषयवस्तु थियो।
आज हामी कन्फिडेन्ट छौँ। विदेशी वादहरू मान्दाखेरि छाती गर्वले 56 इन्च हुने, तर यही देशमा जन्मेका यी सिद्धान्त मान्दाखेरि घृणित हुनुपर्ने, अपमानित हुनुपर्ने, यो कस्तो विडम्बना यो देशको। र अर्को कुरा भने, मुसा मार्न नसक्ने बिरालोलाई काखी च्यापेर मुलुक चल्दैन। जसले मुसा मार्न सक्दैन, चाहे त्यो सेतो बिरालो होस्, चाहे त्यो कालो बिरालो होस्, र अहिलेको शासन पद्धति मुसा मार्न नसक्ने बिरालो हो। र यो मुसा मार्न नसक्ने बिरालोलाई कि त घरबाट निकाल्नुपर्छ, कि त यो बिरालोलाई तपाईँको मुसा मार्न सक्ने बनाउनुपर्छ। मुसा मार्न नसक्ने बिरालोको कुनै पनि काम छैन। चाहे जुनै वाद भन्नुहोस्, चाहे मार्क्सवाद भन्नुहोस्, चाहे गणतन्त्रवाद भन्नुहोस्, चाहे राजावाद भन्नुहोस्, कुनै पनि वादले नेपालमा अहिले आवश्यकता कुनै वादको होइन। अहिलेको आवश्यकता नेपालमा रोजगारीको हो, अहिलेको आवश्यकता देश विकासको हो, अहिलेको आवश्यकता राष्ट्रियताको हो, अहिलेको आवश्यकता होली वाइन खानेको होइन। अहिलेको आवश्यकता विदेशका ठुल्ठुला एनजिओ आइएनजिओ चलाएर देशको राष्ट्रियता र यहाँका सूचना बेच्नेको आवश्यकता होइन। अहिलेको आवश्यकता नेपाली मातृभूमि र यो देशको रक्षाको लागि हो। चाहे त्यो कुनै पनि वादले त्यसको रक्षा गर्छ भने त्यो वादलाई अहिलेको आवश्यकता म अगाडि।
आजको मुलुकलाई निकास दिनका लागि अहिलेको जुन राष्ट्रपति संरचना छ, त्यो राष्ट्रपति संरचना दलको झोलाभित्र रह्यो, अर्थात् दलको प्रभावमा पर्यो र दलीयकरण जसरी यस इन्स्टिट्युसनलाई, राष्ट्रपति संरचनालाई गरियो, राष्ट्रपतिको इन्स्टिट्युसनलाई गरियो, यसले गर्दाखेरि सरकारले गरेका नराम्रा कामहरूप्रति राष्ट्रपति उभिन सक्ने अवस्था भएन, सरकारलाई निर्देशन दिन सक्ने अवस्था भएन, सरकारसँग विमति राख्न सक्ने अवस्था भएन। अर्थात् सरकारसँग विमति राख्यो भने राष्ट्रपतिमाथि नै इम्पिचमेन्ट लगाइने अवस्था संविधानत नै भयो। त्यसले गर्दाखेरि राष्ट्रपतिले एकातिर दलीय आस्थाभन्दा माथि उठेर काम गर्न नसक्ने जुन अहिलेको संरचना छ, त्यो संरचनाले मुलुकको राष्ट्रियतालाई कमजोर बनायो एकातिर भने, अर्कोतिर मुलुकमा विदेशीहरूको जुन किसिमको राजनीतिक हस्तक्षेप भयो, त्यो राजनीतिक हस्तक्षेपलाई दलीय संरचनाले निराकरण गर्न सकेन। यस्तो अवस्थामा हामीले अबको यो राष्ट्रपति प्रणालीले मुलुकलाई बचाउन सक्दैन, यसको विकल्प चाहिन्छ भनेर हामीले दुईटा विकल्प अगाडि सार्यौँ र यही विकल्पका बारेमा मैले पूर्व राजा ज्ञानेन्द्रसँग विस्तृत रूपमा छलफल गरेँ र हाम्रा त्यो दुईटा विकल्प पटक पटक हामीले भनेका छौँ। बालकृष्णजीका विभिन्न इन्टरभ्यूमा पनि आएका छन् र हामीले बोलेका पनि छौँ। एउटा, कुनै पनि दलमा नरहेको स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्छ। उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्ति या अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। यसका पनि आफ्नै राम्रा सबल पक्ष र कमजोर पक्ष छन्। र दोस्रो विकल्प स्थायी संरचना। स्थायी संरचना हामीले किन भन्यौँ भने कसैको इच्छामा त्यो संस्था हटाउन सकिने र कसैको इच्छामा त्यो संस्थालाई राख्न सकिने, या खास गरिकन विदेशीहरूले खेलेर त्यो संस्थालाई कमजोर बनाउन सक्ने र विदेशीहरूले चाहेमा ल्याउन सक्ने, विदेशीहरूले चाहेमा फाल्न सक्ने किसिमको कमजोर संस्थाले मुलुकलाई बचाउँदैन। त्यसैले एउटा स्थायी संरचना, स्थायी संस्था चाहिन्छ र त्यो हेड अफ the स्टेटको संस्था चाहिँ स्थायी हुनुपर्छ र त्यो हिजोको जस्तो सम्पूर्ण राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्ने किसिमको संरचना पनि हुनु हुँदैन, जसलाई हामीले राजावादी भनेर भन्यौँ। र त्यो संस्था, त्यो संरचना बिल्कुल संसदभित्र बस्नुपर्दछ, त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्नुपर्दछ र त्यो संस्था पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ, त्यसले मात्रै स्थायित्व दिन सक्दछ र त्यो संस्थाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन र मुलुकको आस्थाको केन्द्र भएर बस्नुपर्दछ भन्ने जुन मान्यता हामीले अगाडि सारेका थियौँ र यो मान्यताले मात्रै अब मुलुकको राष्ट्रियता बचाउन सक्छ र राष्ट्रियता दह्रो भएपछि मात्रै भ्रष्टाचार कमजोर हुन सक्छ र भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। किनकि भ्रष्टाचार भनेको आज सिस्टमले नै भ्रष्टाचार गर्छ। त्यसैले यो सिस्टम र भ्रष्टाचारको बीचको कनेक्सनलाई अन्त्य गर्नका लागि पनि हामीलाई प्रमाणित इन्स्टिट्युसन चाहिन्छ भन्ने हाम्रो जुन धारणा थियो, त्यो धारणा मैले पूर्व राजा ज्ञानेन्द्रसँग राखेँ र उहाँले यो विषयमा तपाईँहरूको धारणा मलाई एकदमै राम्रो लाग्यो, यसले मुलुकलाई निकास दिन सक्छ भन्ने कुरा मलाई पनि लाग्छ। तर यो विषयमा राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, मुलुकका विभिन्न राष्ट्रवादी संस्थाहरू, सङ्गठनहरू सबैसँग छलफल गर्नुपर्छ र एउटा निकास खोजिनुपर्छ र सबैले को सहमतिमा निकालिने निकासले मात्रै मुलुकलाई एउटा दीर्घ रूपमा एउटा सम्बोधन गर्न सक्छ र कसैलाई पनि पराजित गरेर, कसैलाई अलग्याएर र कसैलाई निमिट्यान्न पारेर मुलुकका समस्या समाधान गर्न सकिँदैन। र तपाईँहरूले जुन किसिमको पर्मानेन्ट इन्स्टिट्युसनको धारणा राख्नुभयो, त्यो धारणा सबैको लागि स्वीकार हुन सक्ने मैले देखेको छु र यसमा तपाईँहरूले प्रयास गर्नुहोस् र मेरो शुभकामना छ भनेर उहाँले जुन भन्नुभयो, त्यो नै हाम्रो मुख्य उहाँसँगको भेटघाटको मुख्य विषयवस्तु थियो। त्यसैले हामीले यो पर्मानेन्ट इन्स्टिट्युसनमा हाम्रा तिनवटा मुख्य कामहरू थिए। एउटा मुख्य काम हिजोको राज संस्थालाई नै अब राजनीतिक शक्ति प्रयोग नगरिकन मुलुकको हितमा काम गर्ने एउटा सिम्बल अफ युनिटी र सिम्बल अफ नेसनको रूपमा बस्नको लागि तयार गराउने र त्यसमा उहाँहरूको सहमति लिने एउटा महत्त्वपूर्ण काम थियो र त्यसमा हामी केही हदसम्म सफल भएका छौँ। यो नेपालका लागि नेपालीले छोटो अवधिमा गरेको ठूलो सफलता हामीले ठानेका छौँ। दोस्रो हो, सबै राजनीतिक दलहरूलाई पनि यसमा सहमत गराउनु पर्नेछ र पूर्व राजा ज्ञानेन्द्रले पनि राजनीतिक दलहरूको पनि सहमति चाहिन्छ र उहाँहरूलाई पनि यस दृष्टिकोणमा लिएर आउनको लागि तपाईँ प्रयास गर्नुहोस् भन्ने उहाँबाट जुन किसिमको सन्देश हामीलाई प्राप्त भएको छ, हामी त्यो काम पनि गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देश र मलाई दिएको सुझावमा मुलुकको सबैभन्दा ठुलो शक्ति भनेको नागरिक नै हुन्। मैले सधैँ नागरिकको इच्छा चाहनालाई स्वीकार गरेको छु। नागरिकको इच्छा र चाहना विपरीत मैले कहिले पनि काम गरेको छैन र नागरिकले गरेको निर्णयलाई म सधैँ स्वीकार गर्छु भनेर जुन मर्जी भएको छ र यो हामीले नेपालका लागि नेपालले अघि सारेको धारणा पनि तपाईँहरूले व्यापक रूपमा नागरिकसँग छलफल गर्नुहोस् र नागरिकको सहमति जुटाउनुहोस् र नागरिकले स्वीकार गरे भने सबैको लागि स्वीकार्य हुन्छ। मैले स्वीकार गर्ने नगर्ने भन्ने प्रश्नै उठ्दैन, किनकि म नागरिकको निर्णयलाई मान्छु भन्ने स्पष्ट रूपमा उहाँले राखिबक्सेको छ र जसको लागि मैले उहाँलाई धन्यवाद पनि दिएँ। र मैले सँगसँगै अर्को दृष्टिकोण पनि राखेँ नेपालका लागि नेपालीको, त्यो हो भ्रष्टाचार जसरी मौलाएको छ त्यसलाई अन्त्य गर्नको लागि जो व्यक्तिहरू संसदमा निर्वाचित भएर जान्छन् उनीहरू कार्यपालिकामा बस्न हुँदैन र उनीहरूलाई मन्त्री बनाइन हुँदैन र प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, डिरेक्टली इलेक्टेड हुनुपर्छ र यसरी प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको प्रधानमन्त्रीले मात्रै मुलुकलाई स्थायित्व दिन सक्छन् र जुन क्याबिनेट बन्छ त्यो क्याबिनेटमा एक्सपर्टहरू जानुपर्छ, त्यो आफ्नै दलका मान्छे मात्रै जानुपर्छ भन्ने छैन, मुलुकका नागरिकहरू एक्सपर्टहरू जानुपर्छ भन्दाखेरि तपाईँहरूको यो धारणा पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो र यसले भ्रष्टाचारलाई रोक्न सक्छ भन्ने नागरिकहरूलाई लाग्छ र सबै स्टेक होल्डर सहमत हुन्छन् भने तपाईँहरू यो विषयमा आम नागरिकसँग छलफल गर्नुहोस्, मेरो सधैँ साथ रहनेछ, मेरो शुभकामना छ भन्ने उहाँको दृष्टिकोण रह्यो। र समग्रतामा अब मैले छोटकरीमा उहाँसँग भएका महत्त्वपूर्ण विषयहरूलाई मैले यहाँ समक्ष राखेँ र मैले के देखेँ भने उहाँसँग छलफल गरिसके पछाडि अब मुलुकले निकास पाउने सम्भावना देखिएको छ र उहाँको सबैभन्दा महत्त्वपूर्ण सन्देश सम्पूर्ण नागरिकका लागि, हाम्रा लागि, सबैका लागि सबैभन्दा महत्त्वपूर्ण सन्देश के छ भने सबै नागरिकहरू मुलुकप्रति चिन्तित छन् र आज मुलुक जुन गम्भीर अवस्थामा पुगेको छ त्यसको निकास नागरिकबाट नै आउनुपर्छ। नागरिकले निकास ननिकाल्ने हो भने यो मुलुक एउटा सङ्कटपूर्ण अवस्थामा जान्छ। त्यसैले आजको सबैभन्दा ठुलो शक्ति र भरोसाको केन्द्र नागरिक हो र मेरो पनि विश्वास र भरोसा नागरिकमाथि नै छ र म संविधान र कानुनभित्र बस्छु। र एउटा इन्ट्रेस्टिङ कुरा पनि म यहाँलाई सुनाइदिउँ पूर्व महाराजधिराज सरको मेरो वार्ताको क्रममा उहाँले एकदमै मुस्कानसहित भन्नुभयो, तपाईँ त मेरो आलोचक पनि हो नि भनेर उहाँले मर्जी भयो। अनि मैले भने म सरकारको आलोचक हुँ, किनभने मैले जुन कुराहरू असंवैधानिक छन्, जुन कुरा गैर कानुनी छन्, जुन कुरा राजनीतिक रूपमा मुलुकको लागि हितमा हुँदैन, ती कुराको मैले आलोचना गर्छु। र सरकारले बिचमा सरकारका जति पनि राम्रा कुराहरू भए, गद्दी छोड्ने बेलामा कुनै पनि किसिमको हिंसा नगरिकन, कुनै पनि नेपाली नागरिकमाथि साङ्घातिक रूपमा कुनै प्रहार नभइकन र जति सजिलै गद्दी महाराजधिराजले छोडिबक्स्यो, त्यसको लागि म प्रशंसा गर्छु। तर मुलुकको प्रधानमन्त्रीको अधिकार नै आफैले लिने जुन काम हो, त्यसको लागि मैले आलोचना गरेको र अहिले पनि मेरो आलोचना छ र त्यो संवैधानिक रूपमा त्रुटिपूर्ण छ भनेर मैले भने। त्यो भन्दाखेरि उहाँले मेरो आलोचनालाई पनि सहज रूपमा लिनुभयो र मलाई के लाग्यो भने, मलाई त लागेको थियो महाराजधिराज भइसकेको व्यक्ति, एउटा राजा जसले आलोचना सहँदैन होला, जसलाई कुनै विषयमा सहमत गराउन सकिँदैन होला भन्ने लागेको थियो। र मेरा मित्र खड्काजी यही हुनुहुन्छ। मैले राजालाई भेट्न जानुभन्दा अगाडि उहाँका अरू केही मुलुकका गण्यमान्य व्यक्तिहरूसँग भेट भएको रहेछ र पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा कुरा गर्नुभएको रहेछ र तपाईँहरूले राजालाई भेट्दाखेरि यो विषयमा कुरा गर्नुहोस् भन्ने पनि उहाँले भन्नुभएको रहेछ। र ती केही व्यक्तिहरूले जसको नाम हामी लिन चाहँदैनौँ, यो त सम्भव छैन, राजालाई कसरी सहमत गराउन सकिन्छ, राजाको आफ्नै दृष्टिकोण हुन्छ भनेका रहेछन्। तर मलाई खुसी के लाग्यो भने पूर्व राजा ज्ञानेन्द्र आफ्नो आलोचना पनि सहन सक्ने र लजिकल्ली कुनै कुरा राखेका विषयमा सहमत पनि हुन सक्ने र मुलुकको विषयमा ज्यादै चिन्तित र गम्भीर र राष्ट्रप्रति धेरै ठुलो माया भएको मैले पाएँ। र यसको लागि उहाँको सबभन्दा ठुलो सन्देश नागरिकहरूले नै अब मुलुकको निकास खोज्नुपर्छ भन्ने जुन सन्देश छ, त्यो सन्देश म यही कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिक।
एउटा मात्र कुरा गर्न गइरहेको छु आज, पर्मानेन्ट इन्स्टिच्युट्स र भ्रष्टाचार बीचको सम्बन्ध के छ, हामीले पर्मानेन्ट इन्स्टिच्युटलाई किन अगाडि सार्यौँ, यो कुरा बारेमा म बयान गर्छु। सबैभन्दा पहिला त पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, म फेरि आग्रह गर्छु, पृथ्वीनारायण शाहले नै बनाएको देश हो यो। आज कसैले मैले बनाए हराम्रो बनाएले भन्दा पनि पृथ्वीनारायण शाहको अगुवाईमा नै बनेको देश हो यो। पृथ्वीनारायण शाहले बनाएको देश चल्ने, तर त्यसका वंशजहरू विदेशका दलाल भनेर यिनीहरूले आरोप लगाउने र त्यसका वंशजलाई स्वीकार्य किन नहुने, त्यसका वंशजहरूलाई यो कुरा मेल खाँदैन एउटा कुरा। र अर्को कुरा भन्छु म, मार्क्सवाद लगायत विदेशमा जन्मिएका राजनीतिक वादहरू मान्दा गर्वले छाती 56 इन्चको हुने, मार्क्सवाद लगायतका विदेशमा जन्मिएका राजनीतिक वादहरू मान्दा गर्वले छाती 56 इन्चको हुने, तर आफ्नै मातृभूमिले जन्माएको गौतम बुद्ध, राजा, पूर्व राजा एलम्बर, पृथ्वीनारायण शाह र फाल्गुनन्द जस्ता राष्ट्रिय विभूतिको योगदान र विचार नचल्ने यो कस्तो विडम्बना यो देशमा। जसले यो विचारलाई मान्छ त्यो कि त मण्डले हुने कि त अवसरवादी हुने, यस्तो विडम्बना नेपालका नागरिकमा सिकाइएको छ। र त्यो भएको हुनाले विचार नचल्ने कस्तो विडम्बना, केही विभूतिका विचारलाई, जो यी राष्ट्रिय विभूति छन् यिनका विचारलाई सम्मान गर्दा आलोचित हुनुपर्ने यो देशमा। पृथ्वीनारायण शाह, गौतम बुद्ध, फाल्गुनन्द र राजा एलम्बरका विचारलाई हामीले फलो गर्दाखेरि र त्यो विचारलाई मान्दाखेरि यो देशमा आलोचित हुनुपर्छ। बरु विदेशका मार्क्सवाद, विदेशका जुन देशमा उनीहरूको कुनै पनि सिद्धान्त लागू छैन, जुन देशमा जन्मिए तिनका सिद्धान्त मान्दाखेरि राष्ट्रवादी हुनुपर्ने, तर पृथ्वीनारायण शाह, एलम्बर, गौतम बुद्ध र फाल्गुनन्द जस्ता राष्ट्रिय विभूतिका कुरा र तिनका विचारलाई अगाडि बढाउँदाखेरि हामी तपाईँको लाज मान्नुपर्ने र हामी तपाईँको वितृष्णा हुनुपर्ने, यो कस्तो आलोचित हुनुपर्ने। मलाई लाग्छ सच्चा नेपाली हुनुलाई, जो सच्चा नेपाली हुनलाई आफ्नै माटोमा हुर्किएका सभ्यतालाई सम्मान गर्ने शासन, सम्मान गर्ने शासन व्यवस्था आजको आवश्यकता हो र यो 100% हुनुपर्छ नेपालमा। किनभने नेपाली हुनलाई नेपालको मातृभूमिले जन्माएका जुन राष्ट्रिय विभूतिले जन्माएका जुन सिद्धान्त, जुन विचार छन्, त्यो विचार नै अहिलेको आवश्यकता हो र यो देश बचाउनलाई आज हामी कन्फिडेन्ट छौँ। विदेशी वादहरू मान्दाखेरि छाती गर्वले 56 इन्च हुने, तर यही देशमा जन्मेका यी सिद्धान्त मान्दाखेरि घृणित हुनुपर्ने, अपमानित हुनुपर्ने, यो कस्तो विडम्बना यो देशको। र अर्को कुरा भने मुसा मार्न नसक्ने बिरालोलाई काखी च्यापेर मुलुक चल्दैन। जसले मुसा मार्न सक्दैन, चाहे त्यो सेतो बिरालो होस् चाहे त्यो कालो बिरालो होस्, र अहिलेको शासन पद्धति मुसा मार्न नसक्ने बिरालो हो। र यो मुसा मार्न नसक्ने बिरालोलाई कि त घरबाट निकाल्नुपर्छ कि त यो बिरालोलाई तपाईँको मुसा मार्न सक्ने बनाउनुपर्छ। मुसा मार्न नसक्ने बिरालोको कुनै पनि काम छैन, चाहे जुनै वाद भन्नुहोस्, चाहे मार्क्सवाद भन्नुहोस्, चाहे गणतन्त्रवाद भन्नुहोस्, चाहे राजावाद भन्नुहोस्, कुनै पनि वादले नेपालमा अहिले आवश्यकता कुनै वादको होइन। अहिलेको आवश्यकता नेपालमा रोजगारीको हो, अहिलेको आवश्यकता देश विकासको हो, अहिलेको आवश्यकता राष्ट्रियताको हो, अहिलेको आवश्यकता होली वाइन खानेको होइन।
अहिलेको आवश्यकता विदेशका ठुल्ठुला एनजिओ आइएनजिओ चलाएर देशको राष्ट्रियता र यहाँका सूचना बेच्नेको आवश्यकता होइन। अहिलेको आवश्यकता नेपाली मातृभूमि र यो देशको रक्षाको लागि हो। चाहे त्यो कुनै पनि बातले त्यसको रक्षा गर्छ भने त्यो बातलाई अहिलेको आवश्यकता म अगाडि ठान्दछु। र यो कुरा गरिरहँदाखेरि म एउटा कुरा जोड्न गएँ, यो मुसा मार्न नसक्ने बिरालो मैले त्यत्तिकै भने होइन। मुसा मार्न नसक्ने बिरालो भनेको 10 वर्ष अगाडि नेपालको व्यापार घाटा, 10 वर्ष मात्रै अगाडि जाउँ, धेरै टाढा जानु पर्दैन, 10 वर्ष अगाडि नेपालको व्यापार घाटा 68.6 अर्ब व्यापार घाटा थियो यो हाम्रो देशको। आज 10 वर्ष मात्र पछाडि जुन मुसा मार्न नसक्ने बात छ, त्यो बातले हाम्रो नेपालको व्यापार घाटा कति पुर्यायो भने गत आर्थिक वर्ष मात्रै 1162 अर्ब, 1162 अर्ब पुर्यायो। यानि कि 1593.8% तपाईको व्यापार घाटा वृद्धि भएको छ। 10 वर्ष अगाडि मात्र 3 देखि 4 लाख मात्र युवाहरू वैदेशिक रोजगारमा जान्थे। 2046 सालमा कुनै पनि मान्छे वैदेशिक रोजगारमा जाँदैन थियो। 2046 साल अगाडि देशका कल कारखाना उद्योग सबै थिए। भिरकुटी कागज कारखाना थियो, जनकपुर चिरोट मिल थियो, बाँसबारी छाला उद्योग थियो, हेटौडा टेक्सटाइल थियो, बुटोल धागो उद्योग थियो, अनि आएर तपाईको आएर भक्तपुर औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र सारा थिए। तर आज जम्मा 10 वर्ष पछाडि धकेलिँदाखेरि 80 लाख युवाहरू विदेशमा छन्। प्रजातन्त्र आयो भन्छौँ हामी, गणतन्त्र आयो भन्छौँ। ल म मान्छु नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर त्यो अरबमा गणतन्त्र आउँदैन। ती 80 लाख युवा नेपाली होइनन् भन्नुहोस् कि त? ती 80 लाख युवा कतारमा गणतन्त्र आउँदैन, ती 80 लाख युवा अस्ट्रेलियामा गणतन्त्र आउँदैन, ती 80 लाख युवा कुवेतमा गणतन्त्र आउँदैन। गणतन्त्र सबै नेपाली नागरिकका लागि आउनुपर्छ। आज राष्ट्रियताका नाममा विदेशी बातलाई मानेर उनी राष्ट्रियवादी भने नेपालको भूमिमा जन्माएका विभूतिले मानेको कुरालाई आज घृणित हुनुपर्ने यो देशको मानसिकता बनाए। अब हामी चाहन्छौँ यो देशको घृणित होइन कि हामी हाम्रो माटोमा उब्जेको विभूतिलाई गौरव ठान्छौँ। चाहे कसैले जे भनुन् त्यसमा हाम्रो कुनै लेना देना छैन। र अर्को कुरा म भन्न गएँ, यो मैले भनिरहँदाखेरि मुसा मार्न नसक्ने बिरालो त्यत्तिकै भने होइन। 10 वर्ष पछाडि मात्र 1593.8% का दरले नेपालको व्यापार घाटा छ। आज देशमा 100 रुपैयाँमा 56 रुपैयाँ, 100 रुपैयाँमा 96 रुपैयाँ विदेशी सामान आउँछ। देशका कल कारखाना सारा बन्द गर्ने बातका नाममा उद्योग धन्दा सारा चौपट पार्ने अनि राष्ट्रवादी हुँ भनेर झन्डा उचाल्ने, नेपालको झन्डा बोक्नुभन्दा पार्टीको झन्डा बोक्ने, यो बातको अब यो देशमा आवश्यकता म देख्दिनँ। नेपाली हुनलाई एउटा नागरिकता मात्र भएर हुँदैन, नेपाली हुनलाई मन मुटु र दिलदेखि नेपाली हुनुपर्छ। र अर्को कुरा मैले के अर्को कुरा तपाईलाई जोड्न चाहे भने भ्रष्टाचार र पर्मानेन्ट इन्स्टिच्युटको सम्बन्ध के छ त? भ्रष्टाचार र पर्मानेन्ट इन्स्टिच्युटको सम्बन्ध के छ भने आज भ्रष्टाचार एउटा सुब्बालाई पक्राउ गरेर यो देशको भ्रष्टाचार अन्त्य कदापि हुँदैन, एउटा सिपाहीलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन, एउटा तपाईको एउटा सब इन्जिनियरलाई पक्रेर यो देशको भ्रष्टाचार कदापि अन्त्य हुँदैन। यो देशको भ्रष्टाचार त सिस्टमेटिक हुन्छ, जुन नीतिगत हुन्छ। र यहाँका यी दलका नेताहरूले आफ्नो शक्ति आर्जन गर्नलाई अरब होइन खरबमा भ्रष्टाचार गर्छन्। जस्तै प्रधानमन्त्री हुनलाई संसदै किन्नुपर्छ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्ष पार्टीका नेतालाई कारवाही गर्न सक्नुहुन्न, किनभने भोलि हेड अफ the state त्यही विपक्ष पार्टीको नेता भएको बेला यिनलाई फेरि उल्टो कारवाही गर्छ। भने पछाडि एउटा पर्मानेन्ट इन्स्टिट्युट जुन अहिले राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिले भ्रष्टाचारको बारेमा बोल्न पनि सक्नुहुन्न, किनभने जुन दिन बोल्यो त्यही दिन कुर्सीबाट निकालिदिन्छन्। र भ्रष्टाचारको अन्त्य गर्न एउटा पर्मानेन्ट इन्स्टिट्युट भयो भने कसैले पनि हल्लाउन सक्दैन।